भागमा आएका छौँ। श्रीमान वक्ता हुनुहुन्छ पास्टर केडी भण्डारी काइलो।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद, समय दिनुहुने हाम्रो सञ्चालिका बहिनीलाई पनि धन्यवाद। अनि जुम अनलाइन सङ्गतिमा रहनुहुने सम्पूर्ण मण्डली परिवारलाई ख्रीष्ट येशूको नाममा जय मसीह। हुन्छ, आउनुहोस् हामी वचनको लागि प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, यो घडी तपाईँको सन्मुखमा आए म प्रार्थना गर्छु, विशेष गरी तपाईँको दासले जसरी वचन ल्याउँदै हुनुहुन्छ अनि त्यो वचन सुन्नलाई प्रभु गहिरो र गुप्त रहस्य कुराहरू तपाईँले खोलिदिनुहोस्। अनि म प्रार्थना गर्छु प्रभु, त्यो बुझ्न नसक्ने सबै डिस्टर्बका कार्यहरूलाई येशूको नाममा इन्कार गर्दछु। हाम्रा समशक्तिहरूलाई खोलिदिनुहोस्। याकुब 1:22 पद अनुसार वचन सुनेर आफैलाई धोका दिने होइन, तर पालना गर्न प्रभु हामी प्रत्येकलाई सहायता गर्नुहोस्। सबै आदर महिमा इज्जत तपाईँलाई दिँदै बिन्ती र प्रार्थना चढाउँछु येशू प्रभुको नाममा, आमेन। जय मसीह।
हामी अगाडि बढ्नेछौँ। यो समय हामी वचनको भागमा आएका छौँ। हाम्रो जीवित परमेश्वर र जीवित परमेश्वरको अभिषिक्त दास हाम्रो पास्टर केडी भण्डारी काइलो, उहाँलाई हामी ताली बजाएर स्वागत गर्दै यो समय दिनेछौँ। हुन्छ, हजुरलाई यो समय।
येशू ख्रीष्टको महिमा प्राप्त गर्न उहाँले बोलाउनु भयो। येशू ख्रीष्टको महिमा प्राप्त गर्न उहाँले बोलाउनु भयो। हामी आयौँ, येशूमा भयौँ, पवित्र आत्मा खन्याउनु भयो। येशू ख्रीष्टको महिमा प्राप्त गर्न उहाँले बोलाउनु भयो। हामी आयौँ, येशूमा भयौँ, पवित्र आत्मा खन्याउनु भयो। परमेश्वरका सारा इच्छामा निर्धक्क भई हामी रहिरहौँ। परमेश्वरका सारा इच्छामा निर्धक्क भई हामी रहिरहौँ। उहाँको शान्ति र येशू ख्रीष्टको अनुग्रहमा डुबाउनु भयो। येशू ख्रीष्टको महिमा प्राप्त गर्न उहाँले बोलाउनु भयो, उहाँले बोलाउनु भयो। यहाँहरू सम्पूर्णमा पूर्व पश्चिम उत्तर दक्षिण खोलावारी खोलापारी सुई गर्दा सुन्ने, 3 दिनसम्म हिँड्न पनि भेट नहुने जति टाढा नजिक भए तापनि प्रभुको नजिकमा भएका हामी सम्पूर्णमा एक मुष्टमा जय मसीह तथा मेरो अभिवादन पनि। यहाँहरूलाई अलग अलग व्यक्तित्वबाट अलग अलग प्रकारले डोर्याउँदै ल्याउँदा आज फेरि म एक हप्ता पछाडि त्यसरी नै डोर्याउँदै अगाडि बढ्नका लागि म आइपुगेको छु। यहाँहरूलाई मैले भन्नै पर्दैन, जब म आइसक्छु, म आइसक्ने बित्तिकै यहाँहरूलाई थाहा हुन्छ कि अब केडी भण्डारी काइलाले विषय उही लिएर आउँछ भन्ने कुरो पक्का छ। तर यहाँभित्र हामी डुब्यौँ भने हामीले बिना अनुग्रह, बिना कृपा, बिना शान्ति हामी परिवारमा होस् कि समाजमा होस् कि देशमा होस् कि हामी अगाडि बढ्न सक्दैनौँ। अहिले हाम्रो शोभा नानीको जुन मोबाइल क्र्याक हुँदै गर्दा बोल्दै गर्दा अहिले म चिच्याएर बोल्छु है भन्दाखेरि त्यो त्यति बेला चाहिँ उत्साहित भएर वाह भने जस्तो प्रकारको आवाज लास्टमा आउँदा मलाई खुसी पनि लाग्यो। त्यति बेला चाहिँ प्रश्न पनि भयो, अलि ठुलो आवाजले बोल्नु पर्दो रहेछ भन्दो रहेछ मोबाइलले पनि क्या र। त्यही भएर जब त्यति बेला बोल्यो नि सबैले प्रश्न बुझ्यो पनि। फेरि पनि यहाँहरूसँग अगाडि बढ्दै गर्दा येशू ख्रीष्टको अनुग्रहले तपाईँ र म उद्धार पाएका व्यक्तित्वहरू हौँ। हाम्रो वर्सिप हुँदै गर्दा पनि बिचमा एउटा लाइन बार बार दोहोरिरहेको थियो, त्यो स्वतन्त्रताको निम्ति हामी स्वतन्त्र गराइएका व्यक्तिहरू हौँ। तर कुन कुराले चाहिँ अहिलेसम्म स्वतन्त्र हुन सकेका छैनौँ, त्यो कुरो आफैले आफैलाई बुझौँ, फर्केर आफैलाई हेरौँ, अर्कालाई होइन। अर्कालाई हेऱ्यौँ भने हामीले बुझ्दैनौँ, तर आफैलाई हेऱ्यौँ भने चाहिँ म कुन कुराले अहिलेसम्म स्वतन्त्र हुन सकेको छैन, कुन कुराले मलाई अझै पनि गाँजिरहेको छ, स्वतन्त्र हुन दिएको छैन। हामीलाई नेल लागे जस्तै, हतकडी लागे जस्तै, ठेङ्गुर्याएको जस्तै हामी स्वतन्त्र थिएनौँ हिजोको दिनमा पनि। ख्रिस्टमा आइसकेपछि उहाँको अनुग्रहले सबै बन्धनहरू छिनालिएको छ अनि हामी स्वतन्त्र भएका छौँ। हामी स्वतन्त्र भएका छौँ भने अरूलाई पनि स्वतन्त्र पार्नका लागि स्वतन्त्रताको निम्ति स्वतन्त्र गराइएका व्यक्तिहरू हौँ। अघि हाम्रो पास्टर शुभमले यी कुराहरू वर्सिप गर्दै गर्दा बार बार ती लाइन दोहोरिरहेको थियो है। हामी स्वतन्त्र भएका व्यक्तिहरू हौँ र उहाँको शान्ति र येशू ख्रिस्टको अनुग्रहमा उहाँले हामीलाई डुबाउनु भएको छ। यो कुरो पहिलेदेखि हामी सुन्दै हेर्दै पनि आएका छौँ। अनि यो मैले भर्खरै 4 लाइन बोलेँ, यो 4 लाइन मैले लेख्न बिर्सेको रहेछु आज। अनि अहिले भर्खरै एकछिन यहाँ हेरेँ, आजको विषयभित्र पसेर हेरेँ, अनि त्यहाँभित्रबाट एक दुईवटा लाइन छनौट गरेँ अनि यहाँ राखेर यो राम मिलाएर चार लाइन यहाँहरूको माझ मैले पस्केको हुँ। येशू ख्रीष्टको महिमा प्राप्त गर्न उहाँले हामीलाई बोलाउनु भयो, हामी आयौँ, येशूमा भयौँ, पवित्र आत्मा खन्याउनु भयो, परमेश्वरका सारा इच्छामा निर्धक्क भई हामी रहिरहौँ। कति मिठो लाइन छ यो, मलाई चाहिँ मन परेको। परमेश्वरका सारा इच्छामा निर्धक्क भई हामी रहिरहौँ, उहाँको शान्ति र येशू ख्रीष्टको अनुग्रहमा उहाँले डुबाउनु भयो। यस्तो प्रकारको हामी व्यक्ति भएको हुनाले हामी उहाँसँग रहिरहौँ, उहाँसँग रहिरहौँ, उहाँसँग रहिरहौँ। र यहाँहरू सम्पूर्णले एकदम धैर्यताका साथ वचनलाई मनन गर्दै, चिन्तन गर्दै र यो वचनलाई के भनिएको होला भने बुझ्ने प्रयास गर्दै रहनुभयो भने हामी सम्पूर्णलाई बहुत ठुलो आशिष मिल्नेछ। कतिचोटि हामी त्यो सुन्न चाहिँ सुन्दै चाहिँ गरेका हुन्छौँ, सुन्दै गर्दा कानले कहिले काहीँ बुझिरहेको हुँदैन, मनले होइन कानले बुझिरहेको हुँदैन। जब कानले बुझ्छ नि अनि हृदयले बुझ्छ, अनि मनबाट हामी फेरि आफूले प्रकट गर्ने अरूलाई बुझाउन सक्छौँ। कानले चाहिँ सुन्दैछ तर बुझ्ने गरी सुन्दै छैन भने त गाह्रो हुन्छ फेरि। त्यस कारणले गर्दाखेरि हामीले सुन्दै र बुझ्दै आएका कुराहरू धेरै भित्रमा येशू ख्रीष्टको अनुग्रहद्वारा परमेश्वरले गत पटक हामीले सुन्दै थियौँ, थकितहरूलाई बल र शक्ति बढाइदिनुहुन्छ र चङ्गाई पनि पठाइदिनुहुन्छ। यहाँ धेरैजना चङ्गाई प्राप्त गरिसक्नु भएका व्यक्तित्वहरू हुनुहुन्छ। यहाँ उपस्थित नभए तापनि घरको कुनै न कुनै व्यक्तिको नाम उच्चारण गरेर मेरो व्यक्ति यस्तो छ, मेरो घरको परिवारको जन यस्तो छ भनेर विषयवस्तु राख्दै गर्दा त्यो व्यक्ति चङ्गाई प्राप्त गरेको हामीले सुनिरहेका छौँ। उहाँले चङ्गाई पठाइदिनुहुन्छ, साथै मृत्युको खिल झिकिदिएर जीवनमा सार्नुहुन्छ। तपाईँ र म जो ख्रिस्टमा आएका छैनौँ उहाँहरूलाई पनि प्रभु येशू ख्रिस्टमा आए पछाडि मृत्युको खिललाई झिकिदिएर जीवनमा लगिदिनुहुन्छ। अनि येशूको पवित्र अनुग्रहित नाउँमा अनन्तताको निम्ति तपाईँ हामी जीवित हुनेमा परेका छौँ र पर्ने छौँ भन्ने कुरा हामीले पहिलो कोरिन्थी 15मा मजाले अस्तिको पटक हेरेका थियौँ र यी कुराहरूलाई हामीले पाए। त्यहाँ के थियो भने मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो, तर परमेश्वरलाई धन्यवाद हो जसले हामीलाई हाम्रा प्रभु येशू ख्रिस्टद्वारा विजय दिएर विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गरेको हुन्छ। विनाशी जो विनाशमा जाँदैछ त्यसले अविनाशीमा, कहिले नाश नहुनेमा प्रवेश गर्दछ। ख्रिस्टमा आउनु भनेको अविनाशमा प्रवेश गर्नु हो। म खत्तम हुने सकिने अवस्थामा तल झरेर खसेर जल्ने अर्थमा भतभत पोल्ने अवस्थामा पुग्ने ठाउँबाट विनाशीबाट अविनाशीमा सरेर स्वर्ग राज्यको हकदार बनेर उहाँसँग कहिल्यै नजल्ने गरी अनन्तताको जीवन प्राप्त गर्नेछ भन्ने कुरालाई हामीले हेर्दै थियौँ। येशू ख्रीष्टको अनुग्रहद्वारा प्राप्त भएका जनहरूलाई हामी येशूमा आएका कारणले नै आत्ममा शक्तिशाली र क्षमतावान पनि छौँ भन्ने कुरा पनि हेर्दै थियौँ। यसका साथै येशू ख्रीष्टको अनुग्रहद्वारा परमेश्वरले हामीलाई हरेक आत्मिक आशिषले आशिषित पार्नु भएको छ। तपाईँ र म भाग्यमानी भएनौँ। तपाईँ र म जब ख्रीष्टमा आयौँ, तपाईँ र म आशिषित व्यक्ति बन्यौँ। हामीले त आशिष पाएका छौँ। हामी भाग्यमा त्यो भरोसा राख्दैनौँ। हामी परमेश्वरको अनुग्रह र कृपा, उहाँको आशिषमा भरोसा गर्दछौँ। हामीले भाग्य भन्ने कुरालाई अलिकति पन्साए नै ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि हामी आशिषित व्यक्ति हौँ। हामी येशूमा उद्धार पाएका र पापको क्षमा पाएकाहरूमा पर्दछौँ भन्ने कुरालाई हामीले सिक्दै थियौँ। तपाईँ र मैले पूर्ण विश्वास बोकेर अघि बढ्दैछौँ भने अझै बढी बुझ्नका लागि हामी अघि बढ्छौँ। आज पनि केही कुराहरू हामी सिक्नेछौँ र आज हेर्छौँ। एकदम तपाईँलाई हामीलाई कहिलेकाहीँ हो र हो र हो र जानुपर्छ र हो र एउटा हिचकिचाट आउँछ नि, त्यस्तो हिचकिचाटलाई पन्साइदिएर ठुलो विश्वासका साथ सिंहासन नजिक जान सक्ने हुनलाई र प्रभु येशू ख्रीष्टको महिमा प्राप्त गर्न पछि नहट्न सक्नलाई येशू प्रभु नै स्वर्गको निम्ति बाटो हुनुहुन्छ। उहाँ एकमात्र प्रभुहरूका प्रभु, सत्य प्रभु हुनुहुन्छ र मर्दै गरेका आत्माहरूलाई उहाँहरूको निम्ति उहाँ नै जीवित हुनुहुन्छ भन्ने यति मात्र बुझेर हुने रहेनछ है। यो दुईवटा कुरा मात्रै के बुझ्नुपर्ने रहेछ त, कि हामीले भित्री हृदयबाट ख्रिस्टमा भएर भन्न पनि सक्नु पर्यो। साथै बाइबलमा एउटा प्रसङ्ग छ, सो हृदयले भन्छ, भित्र हृदयले भन्छ, बाइबलको मुटु भन्न चाहन्छु म चाहिँ, त्यो हो कि येशूले राख्नु भएको सातवटा शब्द छन्, एउटा लाइन छ त्यहाँनिर, सातवटा शब्दको एक लाइन, तीनवटा शब्द चाहिँ महत्त्वपूर्ण छ। त्यो बाटो, सत्य र जीवन म नै हो। यूहन्ना 14:6 मा प्रष्ट भन्नुभएको छ, येशू ख्रीष्ट नै। भाग्यौँ भने पनि उहाँ बिना हुँदैन, खस्यौँ भने पनि उहाँ बिना हुँदैन, चढ्यौँ भने पनि उहाँ बिना हुँदैन, किनकि उहाँको हातमा चाबी छ, उहाँको हातमा चाबी छ। त्यसकारण त उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। जहाँ जान चाहन्छस् तैँले त्यता जतासुकै गए पनि बाटो मै हुँ, म बिना जान सक्दैनस्, किनकि म सत्य हुँ। म जे भन्छु, जे भनिरहेको छु त्यो सत्य छ, अनि मद्वारा गरिएका कामहरू सबै सत्य छन्। अनि जो ममा आउँछ उसले मरणबाट अमरत्व, मृत्युबाट जीवन पाउनेछ। मृत्युको खिललाई झिकिदिएर उसलाई जीवन दिने चाहिँ म मात्रै हुँ, येशूले भन्नुभएको छ। यी कुराहरूलाई हामीले अस्तिदेखि सिक्दै आएका छौँ। आजको दिन हामी हाम्रो विषयलाई के थियो त्यो विषयलाई पनि ध्यानमा राख्दै हामी रहनेछौँ है। तपाईँ र म येशू ख्रीष्टको अनुग्रहले उद्धार पाएका व्यक्तिहरू, तपाईँ चाहे जति नै पुरानो व्यक्तित्व भए तापनि, अथवा हिजो मात्रै बप्तिस्मा गरेको अथवा अघि घाम झुल्के पछाडि बप्तिस्मा गर्नुभएको भए तापनि तपाईँ र म येशू ख्रीष्टको अनुग्रहले उद्धार पाएकामा पर्दछौँ। उहाँको उद्धार त बिना हामी प्रभुमा आउन, उहाँले बोलाउनु भयो, अघि मैले भने नि, उहाँले बोलाउनु भयो, पवित्र आत्मा खन्याउनु भयो, उहाँको उद्धारतामा हामीलाई डोर्याइरहनु भएको छ। तपाईँ र मलाई यो कुरालाई बुझ्दै अझै गहिराइमा जाँदै गर्दा हामी यो कुरालाई आज फेरि हेर्नेछौँ। अब नयाँ कुराहरूलाई सिक्दै हामी अगाडि बढ्नेछौँ। हिब्रू 4:16बाट पहिला हेरौँ। मैले विषयवस्तुतिर म प्रवेश गरिसकेको छु। आजको पहिलो यहाँ सुरुवात गर्दै गर्दा ए बी भनेर मैले राखेको छु, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। तपाईँ र म यसकारण माथिदेखि अघि भनेका कुराहरू जोडेर ल्याएर तपाईँ र मलाई साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ। तपाईँ र मलाई हिम्मत हुनु पर्यो क्या, तागत हुनु पर्यो। अस्ति नै मैले एकचोटि भनेको थिएँ नि, जिग्मे सिंगे वाङचुकको सिंहासन नजिक गएर उहाँलाई कुजुजम्बो गर्नलाई आँट गर्नु पर्यो। महिनाभरि पर्खिँदा पर्खिँदा बल्ल एक दिन चान्स आयो अनि पुग्न पाएँ मैले। जिग्मे सिंगे वाङचुकको गद्दीमा जिग्मे सिंगे बसेको ठाउँमा तलबाट गएर हेर्ने मौका पाएँ मैले। आँट गरेर गएँ। संसारको एकजना मान्छेलाई भेट्न यति गाह्रो छ, परमेश्वरसँग डोरिन नजिक जानमा सजिलो छ, सजिलो छ। मान्छेलाई भेट्न गाह्रो छ, परमेश्वरलाई भेट्न सजिलो छ। तपाईँ र मैले प्रभु येशू ख्रीष्टमा आउने बित्तिकै परमेश्वरको सिंहासनको नजिक हामी जान सक्ने हिम्मतवाला भइसकेका हुन्छौँ। यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। तपाईँलाई कतिचोटि कुन कुन कुराको खाँचो पर्छ, त्यो खाँचोलाई टार्नका लागि आत्मिकी, भौतिकी, मानसिकता कुन कुराको खाँचो परेको छ, ती कुरालाई प्राप्त गर्नका लागि ख्रीष्टमा आएर परमेश्वरको नजिक जान हामी सक्छौँ। तर जो यहाँभित्र हुनुहुन्छ अहिलेसम्म प्रभु येशू ख्रीष्टमा जोडिनु भएको छैन, तपाईँ आउनुहोस्, तपाईँ पनि जोडिनुहोस्। तपाईँले पनि परमेश्वरको निगाह, प्रभु येशूको कृपा तपाईँ हामी सम्पूर्णले पाउँछौँ। हामी इसाई भइसकेका लागि मात्रै यी कुराहरू होइनन्, ताकि हामी सम्पूर्ण संसारभरि छरिएर रहनुहुने जति पनि हुनुहुन्छ, संसारभरि छरिएर रहनुहुने सम्पूर्ण मानवहरूको निम्ति प्रभु येशू ख्रीष्टले आफ्नो शरीरबाट रगत बगाएर सारा संसारका मानिसहरूको निम्ति पवित्रतामा डोर्याउनका लागि प्रभु येशू उहाँ यस धरतीमा आउनु भएको हो। यस धरातलमा आएर सबैलाई बचाउने उहाँले चाहिँ एउटा त्यस्तो एउटा जिम्मा लिनुभएको थियो। त्यो कुरो तपाईँ हामी जतिले बुझ्यौँ, हामीले अरूलाई पनि बुझाउनका लागि हामी स्वतन्त्र गराइएका व्यक्तिहरूमा पर्दछौँ। र यी कुराहरूलाई बुझ्दै गर्दा हामी अगाडि बढ्दै जान्छौँ, बढ्दै जान्छौँ। यहाँ के भन्यो? अनुग्रह प्राप्त गर्न सकौँ। ख्रीष्टमा नभई परमेश्वरको शान्ति, कृपा, प्रेम अनि प्रभु येशूबाट आउने अनुग्रह चाहिँ ख्रीष्टमा नआए हामीले पाउन सक्दैनौँ। त्यसकारण तपाईँ जो आउनु भएको छैन, मन बनाउनुहोस्, मन बनाउनुहोस्। तपाईँ एकजना बुहारी मात्रै आएर भएन, तपाईँ एकजना एउटा छोरो मात्रै आएर भएन, सम्पूर्ण परिवार प्रभुमा आउनुहोस्।
कृपालाई प्राप्त गर्नुहोस्। आवश्यकतालाई, खाँचोलाई टार्नका लागि परमेश्वरको सिंहासन अगाडि जानमा हिम्मत र साहस जोड्न सकौँ हामी। अझै हामीलाई दोस्रो थेसलोनिकी 2:13 भन्दछ, त्यहाँनिर यसको निम्ति हाम्रो सुसमाचारद्वारा हाम्रा प्रभु येशू ख्रीष्टको महिमा प्राप्त गर्न उहाँले तिमीहरूलाई बोलाउनु भयो। तपाईँ र मलाई बोलाइएकाहरू, बोलाइसकिएर हामी ख्रीष्टमा भइसकेकाहरूलाई यो आवाज आउँदैछ, यो शब्द छ कि येशू ख्रीष्टको महिमा प्राप्त गर्न उहाँले तिमीहरूलाई बोलाउनु भयो। तिमीहरूलाई किन बोलाउनु भएको? येशू ख्रीष्टको महिमा प्राप्त गर्न। येशू ख्रीष्ट मर्नुभयो, जमिनमा गाडिनु भयो, अनि बौरी उठ्दाखेरि सलक्कै शरीरमै देखा पर्नुभयो, महिमित शरीरमा उहाँ जीवित भई उठ्नुभयो। तपाईँ र म पनि जब पानीमा डुबुल्की मार्छौँ, बप्तिजम गर्छौँ, बप्तिस्मा गरिरहेका हुन्छौँ, त्यति बेला धरतीमा गाडिएको अवस्था हुन्छ। पानीबाट जब निक्लिन्छौँ, महिमित शरीरमा हामी परिणत भएका हुन्छौँ। हामी अर्कै शरीरमा, अर्कै प्रकारले, अर्कै आत्मामा, पवित्र आत्मामा हामी फेरि बौरी उठेका हुन्छौँ। तर हामीले झलक झलक आफैलाई हेऱ्यौँ र अघिको जस्तै सम्झ्यौँ भने जस्ताको तस्तै आफूलाई लाग्छ। तर तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई सम्पूर्ण कुराहरू हामीले बप्तिस्मा गर्नुभन्दा पहिला वचन सुन्छौँ, होइन? अगुवा लिडरहरूबाट, पास्टरबाट वचन सुन्छौँ, अनि ए भनेर थाहा गरेपछि पानीमा जान्छौँ अनि बप्तिस्मा लिन्छौँ। त्यति बेला जब चाहिँ येशू जसरी धरतीमा गाडिनु भयो, त्यही रूप नै, त्यही प्रतीक नै हामी पनि पानीमा जान्छौँ। अनि जसरी येशू धरतीबाट बौरी उठ्नुभयो, त्यसरी नै पानीबाट हामी बौरी उठ्छौँ। हाम्रो हिजोको मनुष्यत्वलाई डुबाएर नयाँ मनुष्यत्वलाई बौरी उठाउँछौँ हामी। हिजोको मनुष्यत्व हामीसँग हुँदैन। अब पानीबाट बौरी उठेपछि हाम्रो मनुष्यत्व जीवित भएर पवित्र आत्माले भरिएर हामी बाहिर निक्लेका हुन्छौँ। हालेलुया, हालेलुया। तर हामीले यो कुरो थाहा गर्न सकेको हुँदैन। येशू ख्रीष्टको महिमा प्राप्त गर्नको निम्ति उहाँले हामीलाई बताउनु भएको छ, बोलाउनु भएको छ। उहाँको काममा लगनशील भएर अगाडि लाग्नमा पनि उहाँले आज्ञा गर्नुभएको छ। ख्रीष्टलाई पाएपछि ख्रीष्टले गरेका कामहरू सँगसँगै हामी अगाडि पनि बढ्नु पर्दछ। यो हामी अनुग्रह प्राप्त गरेका व्यक्तिहरूको निम्ति प्रभु येशूले अराउनु भएका कामहरू गर्दै अगाडि बढ्नुपर्छ भनी भनिएको छ। अर्को, सामान्य विश्वासीको निम्ति प्रभुका अगुवाजनहरूले किन प्रार्थनामा हर बखत सम्झिरहेका हुन्छन्, सम्झिरहनुहुन्छ? भन्न खोजेको मण्डलीको अगुवा, एल्डर, पास्टर, डिकन आदि जो हुनुहुन्छ, उहाँहरूले जब जब घरमा होस् कि अथवा कुनै समुदायमा होस् कि कहीँ पनि होस्, प्रार्थना गर्दै गर्दा आफ्नो मण्डलीका सामान्य विश्वासीहरू अथवा आफूदेखि छोडिएका जति पनि विश्वासीहरू छन्, उनीहरूको निम्ति प्रार्थनामा सम्झिरहेका हुन्छन्। किन सम्झेको होला? आफ्नो परिवार र आफ्नो घरको लागि प्रार्थना गर्दा भइहाल्थ्यो नि, तर पनि उहाँहरूले, अगुवा लिडरहरूले, पास्टरले सम्झिरहनुहुन्छ। किन? किनकि तपाईँ र मलाई पनि एकदम साहसिलो बन्न, परिपक्व बन्नका लागि उहाँले हामीलाई प्रार्थनामा सम्झिनुहुन्छ। सामान्य विश्वासी पनि परिपक्व बन्न सकेका हुन् अनि निर्धक्क भई काम गर्न सकेका हुन् भन्ने भएर नै प्रभुका अग्रपंक्तिमा रहेका व्यक्तिहरूले सामान्य व्यक्तिहरूको निम्ति ख्रीष्टको अनुग्रह प्राप्त गरी असल कामहरूद्वारा प्रभुलाई महिमा दिन सकेका हुन् भन्ने र साथै प्रभुमा को नयाँ को पुरानो, प्रभुमा आउने बित्तिकै को नयाँ को पुरानो, जिम्मेवारी पाएको भएको हुनाले एउटा पास्टर हुन्छ, जिम्मेवारी पाएको हुनाले एउटा डिकन हुन्छ, जिम्मेवारी पाएको भएको हुनाले एउटा ट्रेजरर हुन्छ। तर प्रभुमा ख्रीष्टको जन हो भने न ठुलो न सानो, सब बराबर हो। एउटा आधिकारिक व्यक्ति, एउटा मण्डली सञ्चालनार्थ एउटा व्यक्ति छनौट गरिएको हुन्छ। त्यो छनौट गरिएको व्यक्ति परमेश्वरबाट अभिषेक पनि हुन्छ। जस्तै राजा दाउदलाई अभिषेक गर्नु पर्यो त्यत्रा धेरैमा, जस्तै प्रकारले एउटा संसार, एउटा देशलाई चलाउन लागि, एउटा गाउँलाई चलाउन लागि कसैलाई अभिषेक गरेर एउटा गोठालो खडा गरिएको हामी बाइबलमा पाउँछौँ भने, त्यस्तै गरी मण्डली सञ्चालनार्थ पनि मण्डलीलाई चलाउनलाई एउटा आधिकारिक व्यक्ति छुट्याइएको हुन्छ। तर प्रभुमा को नयाँ को पुरानो सबै बराबर, किनकि हामी ख्रीष्टका हौँ, हामी ख्रीष्टका जन हौँ, हामी ख्रीष्टका जन हौँ।
ख्रीष्टको अनुग्रहित जीवन जिउन सक्नुपर्छ भन्ने पनि यहाँ हामी भेट्दछौँ। मैले कलसी 4:12-13 निकालिसकेँ, तपाईँले देख्नुभयो होला त्यहाँनिर। कलसी 4:12 र 13, तिमीहरू मध्येका एकजना ख्रीष्ट येशूका दास इपाफ्रासले पनि अभिवादन पठाएका छन्। मण्डलीका सामान्य विश्वासीहरूलाई उहाँले अभिवादन पठाउनु भएको छ, सम्झिनु भएको छ, सम्झेर यसरी पठाउनु भएको छ। तिनले आफ्ना प्रार्थनामा परिश्रम साथ सधैँ तिमीहरूलाई स्मरण गर्छन्। एउटा अगुवाले, मण्डलीको पहिलेदेखि काम गरिआएको व्यक्तिले, मण्डलीलाई छनौट गरेर राखिएको डिकनले, एल्डरले, पास्टरले, रेभरेन्डले, जो जतिजना अग्रपङ्क्तिमा हुनुहुन्छ उहाँहरूले सामान्य विश्वासीहरूको निम्ति स्मरण गर्दछन्, सम्झना गर्दछन्, प्रार्थना गर्दछन्। सम्पूर्णको नाम नआए तापनि, नाम भनिरहन नभ्याए तापनि समग्रमा एक मुष्टमा मेरो मण्डली परिवार प्रभु तपाईँको कृपामा राखिदिनुहोस्, तपाईँको शान्तिमा राखिदिनु भएको होस्, तपाईँको अनुग्रह र कृपा सदा उनीहरूको निम्ति बनिरहन सकेको होस्। प्रभु म उनीहरूलाई कहिले पनि दुःखमा देख्न चाहन्न, तपाईँका जनहरू हुन्, उहाँलाई तपाईँको अनुग्रह र कृपामा भर्दै लैजानु भएको होस्। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। अग्रपंक्तिमा रहेका व्यक्तिहरूले मण्डलीकाहरूलाई सम्झिरहँदछन्, भनिरहन्छन्, प्रभुको नजिक गएर, प्रभुको नजिक गएर रुँदै आँसु बगाएर आफ्ना जनहरूको निम्ति मण्डलीका अग्रपंक्तिमा रहेका व्यक्तिहरूले प्रार्थना गर्नुहुन्छ। हामीलाई थाहा हुँदैन आफ्नो घरमा के गर्छन्, तर हामीले यो विश्वास गर्नु पर्यो, मलाई चराउने गोठालो पक्कै पनि भोलिको दिनको नयाँ घाँसहरूले खोज्दैछ। भोलि मलाई खर्कामा, कुन खर्कामा लैजाने हो चराउन, उसले तयारी गर्दैछ, त्यो हामीलाई थाहा हुनुपर्छ, विश्वास गर्नुपर्छ। र विश्वासीले पनि, सामान्य विश्वासीले नि आफ्नो अग्रपंक्तिमा रहेका व्यक्तित्वहरूको निम्ति आफ्नो घरबाट प्रार्थना गर्नुपर्छ, उहाँहरूको निम्ति नि प्रार्थना गर्नुपर्छ। अनि उहाँहरूले पनि सामान्य विश्वासीहरूको निम्ति प्रार्थना गरिरहनु भएको हुन्छ, गरिरहनु भएको हुन्छ। किनकि तपाईँ र म ख्रीष्टमा न कोही सानो न कोही ठुलो, सब बराबर। प्रभुको नजिक जानमा अघि नै हामीले हेऱ्यौँ, साहससँग प्रभुको महिमा प्राप्त गर्नका लागि उहाँको सिंहासन अगाडि गइरहनु पर्यो। तिनले आफ्ना प्रार्थनामा परिश्रम साथ सधैँ तिमीहरूलाई स्मरण गर्छन् ताकि तिमीहरू परिपक्व हो। कमजोर छ, बोल्न सक्दैन, परिपक्व छैन। कुन चाहिँ व्यक्तिले सुरु सुरुमै पहिले बप्तिस्मा गरेकै दिन जुरुक्क उठेर वचन बोल्न थाल्छ? कुन दिन अग्रपंक्तिमा गएर चाहिँ उसले के भन्छ, लिडिङ गर्न थाल्छ? कुन दिन उसले जान्दैन, सक्दैन। तर प्रभुका जनहरूले प्रार्थना गर्दै गए पछाडि ती सामान्य व्यक्तिहरूले पनि सिक्दै जान्छन् अनि परिपक्व हुँदै जान्छन्। खँदिलो खाना खान सक्ने अवस्थाका हुन्छन्। जहिले गिलो र दुधमा मुसेको मात्रै होइन, खँदिलो एकदम चाम्रो जिनिसहरू खान सक्ने उनीहरू पनि हुन थाल्छन्। त्यस कारणले ती अग्रपंक्तिमा भएका व्यक्तित्वहरूले प्रार्थना गर्नुहुँदछ, अनुग्रहमा डोर्याउनु हुँदछ है, परिपक्व हो र परमेश्वरका सारा इच्छामा सम्पूर्ण रूपले निर्धक्क भई बस्न सक। वाह, मैले पनि प्रभुलाई पाएको छु, म पनि प्रभुको बारेमा बोल्न सक्छु, म पनि प्रभुको नजिकमा गएर सञ्चालन गर्न सक्छु, म पनि प्रभुको अगाडि गएर प्रभुले खटाइएको काम जे पनि हुन्छ, चाहे किचनको होस्, चाहे मलाई टोयलेट बाथरुम सफा गर्न प्रभुको त्यस्तै खालको म माथि छ भनेदेखि म त्यो गर्छु। प्रभुको अनुग्रहमा म बाँचेको छु, मेरो शरीर ढल्छ त त्यस दिन म उहाँसँग हुन्छु, म खस्दिनँ, म त चढ्छु। तपाईँ र ममा त्यो इच्छा, त्यो हिम्मत, त्यो साहस, त्यो विचार हामीसँग हुनु पर्यो। 13ले भन्छ, किनकि म तिनको निम्ति गवाही दिन्छु कि तिमीहरू एक लाउडिकिया र हिरापोलिसमा हुनेहरूका निम्ति तिनले घोर परिश्रम गरेका छन्। यहाँ मण्डलीको नाम उच्चारण गर्दै ती व्यक्तिले यो कुरो बोलिरहेका छन् कि मैले उनीहरूलाई पनि सम्झेको छु। यसको मतलब के हो त भने आफ्नो मण्डली मात्रै नभएर आफ्नो सिटीभित्रका मण्डली पनि सम्झिनु पर्दो रहेछ। आफ्नो सिटी मात्रै नभएर अरू देशका, अरू कन्ट्रीका पनि हामीले सम्झिनु पर्दो रहेछ प्रभुको नजिकमा जानका। किनकि जसरी अहिले हामी चार कुनाबाट एक ठाउँमा भेला भएर प्रभुको महिमा गरिरहेका छौँ नि, हामी एक परिवार हौँ। यस कारणले ख्रीष्टमा भएको जनले एक परिवार हौँ भन्ने सम्झना गरेर सम्पूर्ण अन्तर्विन्ती प्रार्थना अरूलाई पनि गरिरहनु पर्दछ। हालेलुया। त्यही भएर नै यो अन्तर्विन्ती प्रार्थनाको निम्ति इन्टरसेसरी भन्ने शब्दलाई यहाँ राखिएको छ। ग्लोबल इन्टरसेसरी प्रेयर मुभमेन्ट, सम्पूर्ण देशवासीमा भएका विश्वासीहरूको निम्ति प्रभुमा डोर्याउनका लागि यो झुन्ड खडा भएको छ, इन्टरसेसरी प्रेयर मुभमेन्ट। हालेलुया, हालेलुया, हालेलुया। हामी प्रभुलाई महिमा दिन्छौँ, हामी प्रभुलाई महिमा दिन्छौँ। यसरी एक मुष्टमा एक ठाउँमा ल्याएर प्रभुले हामीलाई जोड्नु भएको छ। एकजना व्यक्तिबाट हुँदै हुँदै अहिले हामी 100 पुग्न आँटेका छौँ, 100 पुग्न आँटेका छौँ। हामी 100 पुगे पछाडि यो क्यापेसिटी, यो 100को मात्रै क्यापेसिटी हो यो जुम। जब 100 क्रस हुन्छ, यसले 100 क्यापेसिटीबाट 101 हुन खोज्छ भने त्यो व्यक्ति यहाँभित्र प्रवेश गर्न सक्दैन। तर यसलाई जसले सञ्चालन गर्दै हुनुहुन्छ उहाँले 100बाट 101, 2, 3 गर्दै अरू बढ्नुहुन्छ भने अब यसको क्यापेसिटी 200, 300 हुँदैन, खलप्पै एकैचोटि 500मा पुर्याउनु पर्ने हुन्छ। र म तपाईँलाई के अनुरोध गर्छु भने 100को क्यापेसिटीभित्र हामी प्रवेश गरेर यतिजना छौँ भने अब 101देखि 500 हुनका लागि तपाईँ र म सम्पूर्ण लागि पर्नु पर्यो। तपाईँ र म स्वतन्त्र छौँ, अरूलाई पनि स्वतन्त्र गराउनका लागि एकदम तयार हुनु पर्यो, साहस बढाउनु पर्यो, अरूलाई पनि प्रार्थना गरेर डोर्याउनु पर्यो। र यस क्यापेसिटीभित्र 500 जना हामी ल्याउनेछौँ। 500 क्यापेसिटी यो जुमले ढाक्यो भरियो भने त्यस पछाडि फेरि अरू हामी अगाडि बढाउँदै फेरि प्रभुलाई मागेर अगाडि बढ्नेछौँ है। हामीले सबै थोक पाएका छौँ, ध्यान दिनुहोस्, हामीले सबै थोक पाएका छौँ। अब के पाएका छौँ? उहाँको आज्ञा चाहिँ पालना गरेका छैनौँ भने हामीले कहिलेकाहीँ स्वर्गका पिताको ताडना र अनुशासन पनि पाउँछौँ। त्यसैले प्रभुको काममा अल्छी नगरी काम गरिरहनुपर्छ, काम गरिरहनुपर्छ। आर्मी पुलिसमा पनि गल्ती गर्यो भने ताडना पाउँछ, स्कुलमा पनि सरहरूले म्याडमहरूले लगाएको काम गरिएन भने अनुशासन पाइन्छ। अब यहाँ चाहिँ के रहेछ त हेरौँ है त। हिब्रू 12:6-7 के भन्दैछ त त्यहाँ त? हिब्रू 12:6-7, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। छोरीहरूले भन्नुहुँदो, ए छोरालाई त रहेछ नि दण्ड दिने, हामी त बाँच्यौँ। न, न, यहाँ ख्रिस्टमा आइसकेपछि सब छोरा छोरी ठुलो सानो सब बराबर प्रभुका जन, हामी परमेश्वरका सन्तान। यूहन्ना 1:12, तपाईँ र म छोरा हौँ कि छोरी हौँ, ठुलो पदका हौँ कि सानो पदका हौँ, हिजोका हौँ कि आजका हौँ, जहिलेका भए तापनि हामी सबजना परमेश्वरका सन्तान हौँ। जेठो छोरो र कान्छो छोरोमा के दुइटै सन्तान होइनन् र? एउटा बाबु र आमाका एकै खालका सन्तान होइनन् र? हामी सब एकै खालका सन्तान हौँ। त्यस कारणले हरेक छोरालाई भन्ने बित्तिकै हरेक छोरीलाई पनि हो उहाँले दण्ड दिनुहुन्छ। ला, डर लाग्ने कुरो भयो। ताडनाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ, परमेश्वरले तिमीहरूसँग छोरालाई झैँ व्यवहार गर्नुहुन्छ। शब्द मिठो आयो नि यहाँनिर, तिमीहरूसँग छोरालाई झैँ व्यवहार गर्नुहुन्छ, कसैलाई छोड्नुहुन्न, सबै बराबर हुनुहुन्छ। किन बराबर? तपाईँ हामी जो छौँ बराबर छौँ, किनकि बाबुले ताडना नदिएको कुन चाहिँ छोरा हुन्छ र, कुन चाहिँ छोरी हुन्छ र, कुन चाहिँ स्टुडेन्ट हुन्छ र, कुन चाहिँ आर्मी पुलिस सेनामा गएको व्यक्तिले ताडना पाएको हुँदैन होला र? तपाईँ हामीले ताडना पाउनुपर्छ, पाउँछौँ। तर त्यो ताडना पाउनुभन्दा पहिले हामी होसियारी भयौँ, प्रभुसँग लागिरह्यौँ, परमेश्वरको सिंहासनमा पुग्न सम्मको साहस बटुल्दै स्वतन्त्र छु भन्दै अरूलाई पनि स्वतन्त्र गराउनका लागि प्रभुको वचनलाई प्रचार प्रसार गर्दै प्रभुले अराएको काम र आज्ञालाई पालन गर्दै अगाडि बढ्यौँ भने हामीलाई ताडना आउँदैन, आउँदैन, ताडना आउँदैन। प्रभुबाटको ताडना हामीलाई आउँदैन। संसारबाटको ताडना आउला, तर प्रभुबाटको ताडना हामीलाई आउँदैन, किनकि उहाँले अराएका कामलाई हामीले गरिरह्यौँ भने हामीलाई ताडना आउँदैन। अर्को ठाउँ यहाँ हामी हेर्छौँ, तपाईँ त्यहाँ जान सक्नुहुन्छ। हामी जो कोही पनि, तपाईँ र म जो कोही पनि प्रभुमा भएका व्यक्तिहरू पनि सम्पूर्णलाई भन्न सक्नु पर्दछ कि म त्यो समूहको भएको छु जसलाई ख्रिस्टले आफ्ना, म त्यो समूहको भएको छु। तपाईँ र म ख्रिस्टमा भएका जनले कतिचोटि हामीलाई हिचकिचाहट आउँछ क्या, म इसाई हुँ भन्न गाह्रो हुन्छ कुनै कुनै कम्पनीमा, म इसाई हुँ भन्न बजारमा गएर कसैसँग कुरा गर्न अप्ठ्यारो हुन्छ, होइन? ऊ छेउमा उभिएर गडामा गडामा पान चपाइरहेको हुन्छ। हिजो अस्तिसम्म मैले पनि पान खाएको हो, अब त्यसले मलाई देखेर पान खान्छस् भनेर सोध्ला, अनि म खाँदिनँ भने किन भन्ला, अनि मैले प्रश्नको उत्तर दिनुपर्छ, म त इसाई पो त कहाँ खान्छु र भन्नु पर्ला। कति गाह्रो। तर तपाईँ र मैले हिम्मत गर्नु पर्यो, साहस गर्नु पर्यो। तपाईँ र मैले ख्रिस्टमा भएपछि ख्रिस्टमा हुनु पर्यो। यदि हामी उसलाई भन्न सक्दैनौँ भने अघिको वचनले हामीलाई के गर्छ? ताडना प्राप्त हुन्छ। मैले भन्न सक्नु पर्यो, म ख्रिस्टको जन हुँ, मैले पान खान छोडेको छु, सुपारी खाँदिनँ, पान खाँदिनँ, यो गुटखा खाँदिनँ, रक्सी खाँदिनँ, चुरोट पिउँदिनँ, गाँजा खाँदिनँ, भाङ धतुरो केही पनि सेवन गर्दिनँ, किनकि म त प्रभुको पवित्र जन हो, पवित्र आत्मा खन्याइएको व्यक्ति हुँ, मेरो हृदयमा परमेश्वरलाई बास दिएको छु, यो शरीर त परमेश्वरको मन्दिर हो भनेर हामीलाई थाहा हुनु पर्यो नि त्यति बेला। अनि मात्रै हिम्मत गरेर उसलाई भन्न सकिन्छ, नत्र भए सकिन्न, सकिन्न। उसले खाए गरे जस्तै गर्न मन लाग्छ, उसले खाए जस्तै खान मन लाग्छ। किन भन्दा परिपक्व नभएर, परिपक्व नभएर, सबै कुरो बुझ्न नसकेर। तर हामीले बुझ्दै जाउँ, बुझ्दै जाउँ, बुझ्दै जाउँ, हामी हिम्मत नहारौँ। जसलाई ख्रिस्टले आफ्ना भाइहरू र मित्रहरू भन्न शर्माउनु हुन्न, किनकि म उहाँको भइसकेको छु, म ख्रिस्टको भइसकेको छु। अब हेरौँ न वचनबाट, हिब्रू 2:10-11 तपाईँ र मलाई एकदम मजाको कुरो भन्दैछ भने तपाईँ र मैले पनि अरूलाई त्यसरी नै भन्न सक्नु पर्यो। यो उचित थियो कि परमेश्वर जसको निम्ति र जसद्वारा सबै थोकको अस्तित्व छ, उहाँले नै धेरै सन्तानलाई महिमामा ल्याउनु हुँदा तिनीहरूका मुक्तिका कर्ता येशूलाई कष्टहरूद्वारा सिद्ध तुल्याउनु भयो। उहाँले नै धेरै सन्तानलाई महिमामा ल्याउनु हुँदा, महिमामा डोर्याउनु पर्ने अवस्था हुँदै गर्दा तिनीहरूका मुक्तिका कर्ता, ती नोक्सान खपिरहेका, पाप खटिरहेका, यस्ता दुर्दशामा परिरहेकाहरूलाई महिमामा ल्याउनमा, उनीहरूलाई बचाउनका निम्ति मुक्तिका कर्ता, मुक्तिका कर्ता चाहिँ को हो त भन्दा येशू। मुक्तिलाई दिने चाहिँ येशू मात्रै हुनुहुन्छ। येशू बाहेक अरू कसैले पनि मुक्ति दिलाउन सक्दैन। बाटो, सत्य र जीवन येशूमा भएको हुनाले मुक्ति पनि उहाँसँगै छ, अनुग्रह पनि उहाँसँग छ, मुक्ति दिन सक्ने पनि उहाँसँग छ। येशूलाई कष्टहरूद्वारा सिद्ध तुल्याउनु भयो। त्यति कष्टहरू पाएका कष्टहरू, दुर्दशाहरू, रोगहरू, बिमारहरू, पापले जकडिएकाहरूलाई स्वतन्त्र गराउनका लागि येशूको यहाँ काम आयो। येशू हुनुभयो, येशूले नै ती कुराहरू गर्नुभयो। येशूलाई कष्टहरूद्वारा सिद्ध तुल्याउनु भयो। अब यति भइसकेपछि, किनकि पवित्र तुल्याउनु हुने र पवित्र तुल्याइएकाहरू, पवित्र तुल्याउनु हुने र पवित्र तुल्याइएकाहरू, एउटा कर्ता एउटा कर्म, एउटा चाहिँ गर्नेवाला एउटा गरिएको, यी दुईको बिचमा के समन्वय छ? अब सबै एउटै परिवारका हुन्। जसले पवित्र तुल्यायो अनि जो पवित्र भयो, यी दुवैजना के भए? एउटै परिवारका हुन्। ख्रिस्टले पापीलाई पाप मुक्त गराएर स्वतन्त्र गराउनु भयो। पापबाट स्वतन्त्र भइसकेको व्यक्ति र प्रभु येशू परमेश्वरका सन्तान। हालेलुया, हालेलुया। एकचोटि फेरि दोहोऱ्याउँछु, पवित्र तुल्याउनु हुने र पवित्र तुल्याइएकाहरू तपाईँ र म सबै एउटै परिवारका हुन्। त्यसै कारण तिनीहरूलाई भाइ भन्नमा येशू शर्माउनुहुन्न। त्यस कारणले प्रभु येशूले तपाईँ र मलाई भाइ बहिनी भन्न उहाँ शर्माउनुहुन्न। तपाईँ र म चाहिँ एउटै परिवारमा एउटा दाजु हो कि भाइ हो न्यु खोज्यो भने त्यसलाई भाइ भन्न रुचाउँदैन। आजदेखि त मरिस्, तेरो लागि म मरेँ। कति सजिलो, कति सजिलो। कसै कसैले छोरी पहिला गयो भने कुसको टुक्रो लान्छन् र कुसको टुक्रो दाउरा थुपार्छन् र दाउरा थुपारेर कुसको टुक्रो त्यहाँ बनाएर राख्छन् र त्यो कुसको टुक्रालाई जलाउँछन्। आजदेखि तँ छोरी मरिस्, कुसको टुक्रै जलाइन्छन्। अनि मरेको अनि घरमा आउँछन्, श्राद्ध गर्छन्, अनि पितृ त्यो पिण्डहरू दिन सुरु गर्छन्। त्यो छोरीलाई पहिला गई, अब मरी, कुजातसँग गई भनेर। तपाईँ र म ख्रिस्टमा भएको जन जातमा रहँदैनौँ, येशूमा रहन्छौँ। तर यसो भन्दै गर्दा व्यवहारी चाहिँ तपाईँ र मैले सोच्नुपर्ने कुरो चाहिँ नातामा चाहिँ हुँदैन है, त्यो पनि ख्याल गर्नुपर्छ। एउटा शब्द छ, संस्कृतमा वर्णशङ्कर भन्छ त्यस्ता। त्यहाँबाट उत्पादन भए, त्यहाँबाट छोराछोरीहरू जन्मे भने त्यो जन्मेका छोराछोरी चाहिँ वर्णशङ्कर हुन्छन्, संस्कृतले भनेको है। त्यो चाहिँ तपाईँ र मैले सम्बन्धलाई चाहिँ, नातालाई चाहिँ हेर्नुपर्छ। तर तपाईँ र म अहिले पनि त्यो जात र यो जात भनेर छुट्याउन थाल्यौँ भने तपाईँ र म परिपक्व भएकै छैनौँ। प्रभुको नजिक जाने क्षमतै हामीमा हुँदैन। प्रभुको नजिक सिंहासनमा पुग्ने हामीमा त्यो साहसै आउँदैन। किनकि तपाईँ र मैले अहिले पनि प्रभु येशूले भन्नुभएका शब्दहरूमा हामी अडिनै सकेका छैनौँ। त्यसकारण हामी हिचकिचाउँछौँ। तर प्रभु येशूले के भन्नुभयो? मैले कसैलाई छुट्याएको छुइनँ, मैले त सबैलाई भाइ भनेको छु, भाइ भनेको छु, बहिनी भनेको छु। किनकि मरेर जीवित हुनेमा प्रभु येशू पहिलो हुनुहुन्छ, त्यस पछाडि मरेर जीवित हुनुमा हामी दोस्रो, तेस्रो, चौथो हुँदै हामी आएका छौँ। पहिलो त प्रभु येशू नै हुनुहुन्छ मरेर जीवित हुनेमा। त्यस कारण उहाँ दाजु, म दाजु, हामी भाइ बहिना। ध्यान दिउँ। अर्को त्यसै गरी यूहन्ना 15:15 हामीलाई के भन्दैछ? यहाँ हेर्नुहोस्, येशूले के भन्नुभयो? अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसका मालिकले के गर्दछ नोकरले जान्दैन। यदि नोकरै भइरह्यो भने मालिकले गर्ने, मालिकले राख्ने, मालिकले गरिने आदि इत्यादि कामहरू र नोकरले गर्नेमा छुट्टिन्छ, छुट्टिन्छ। यो छुट्याउने मेरो कर्तव्य होइन। येशू प्रभु भन्नुहुन्छ नोकरले र मालिकले बराबर जान्नुपर्छ काम कुरोहरू, तर मैले तिमीहरूलाई मित्र भनेको छु। तपाईँ हामीलाई कतिचोटि थाहा छ, आफ्नाले भन्दा परको एकजना मित्रले ठुलो सहयोग पुर्याएको हुन्छ। त्यसकारण मित्रले सहयोग पुर्याउँछ। म तिमीहरूलाई मित्र भन्छु र तिमीहरूलाई म कहिले घाटामा जान दिन्न, तिमीहरूलाई म कहिले नोक्सानीमा जान दिन्न, किनकि म तेरो साथी हुँ, म तेरो मित्र हुँ, म तेरो नजिकको व्यक्ति म हुँ। मैले तिमीहरूलाई मित्र भनेको छु, नोकर भनेको छुइनँ। किनभने जे मैले मेरा पिताबाट सुने मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु। यूहन्ना 17 प्रार्थनामा गएर हेर्नुहोस्, जे प्रभु तपाईँले मलाई दिनुभएको थियो ती सबै ज्ञानहरू मैले तपाईँले दिनुभएका व्यक्तिहरूलाई मैले दिएको छु, उनीहरूले बुझेका छन्। प्रभु येशूले त्यहाँ गरी प्रार्थना परमेश्वरलाई चढाउँदै गर्दा तपाईँ र मलाई लगेर जोडेको छ। तपाईँ र मेरो निम्ति येशूले प्रार्थना गर्नुभएको छ। अघि सुरुमा हामीले के गर्यौँ? तपाईँ र म सामान्य व्यक्तिहरूको लागि मण्डलीको अग्रपङ्क्तिमा काम गर्नेहरूले तपाईँ र मलाई जोडिरहनु भएको हुन्छ। येशू प्रभुले पनि त्यो यूहन्ना 17 तपाईँ हामी सम्पूर्णलाई प्रार्थनामा जोड्नु भएको छ। उहाँको कृपालाई कहिल्यै पनि हामीबाट टाढा हुन दिनु भएन, उहाँको अनुग्रहलाई कहिल्यै पनि टाढा हुन दिनु भएन। अनि यहाँ भन्दै हुनुहुन्छ, म तिमीहरूलाई, अघि मासतिर चाहिँ हामीले के भन्यौँ हिब्रू 2 कि तिमीहरूलाई म भाइ भन्न हिचकिचाउँदिनँ, तिमीहरू मेरो भाइ बहिनीहरू हो। अनि अर्को यहाँ तलतिर फेरि यूहन्ना 15 आएर के भनेको छ यहाँ, म तिमीहरूलाई के भन्छु, नोकर भन्दिनँ, तिमीहरू नोकर होइनौ। मैले अराएर तिमीहरूले काम गर्ने त्यस्ता नोकर होइनौ तिमीहरू। तिमीहरूलाई त मैले प्रशस्त मात्रामा अनुग्रह खन्याएको छु, पवित्र आत्माले ओतप्रोत गराएको छु, मेरो रगतले तिमीहरूको पापलाई धोइ पखाली शुद्ध गरेको छु। त्यसकारण तिमीहरू मेरा के हौ? मित्र हौ। साथीले त्यो काम गर्छ, अर्काले गर्दैन। साथीले ठुलो उपकार गरिरहेको हुन्छ, साथीले ठुलो काम गरिरहेको हुन्छ। त्यसकारण मेरो अनुग्रह यो मित्रताभित्र पनि प्रशस्त मात्रामा तिमीहरूलाई खन्याइएको छ। म एउटा साथी भएर तिमीहरूलाई अनुग्रह गरिरहेको छु, कृपा गरिरहेको छु। तपाईँ र म अनुग्रह प्राप्त गरेका व्यक्तिहरू हौँ। यसरी हामीले अनुग्रहलाई प्राप्त गरेका छौँ। यहाँ हेर्नुहोस्, सुरुदेखि अहिलेसम्म 22-24 पटक मैले यहाँ दोहोऱ्याइरहेको छु, भनिरहेको छु, त्यति पटक भइसक्यो। यो 24 पटक म बोल्दैछु, अझै कतिचोटि बोल्दा मैले सिद्ध्याउँछु मलाई थाहा छैन। प्रभु येशूको हामीलाई कृपा आउनुको कारण यसरी पनि हामीलाई बगिरहेको छ कृपाहरू। तपाईँलाई मित्र, तपाईँ हामीलाई मित्र भन्नुभएको छ, तपाईँ हामीलाई के भन्नुभएको छ? तपाईँ हामीलाई एउटै साथी, एउटै मित्र, भाइ बहिनी भनिरहनु भएको छ। यहाँभित्र पनि हामीलाई कृपा प्रशस्त मात्रामा बगिरहेको हामी पाउँछौँ। अब हामी अर्को ठाउँ जान्छौँ। हामी प्रतिज्ञाका सन्तान हौँ। यसर्थ अब्राहमसँगै आशिष पनि हामीले पाएका छौँ। जब अब्राहमले आज्ञालाई पालन गरेर आज्ञाकारितामा अगाडि बढ्दै जाँदा प्रशस्त मात्रामा अब्राहमले आशिष पाएको छ। त्यस्तै तपाईँ र म पनि अब्राहमसँगै अब्राहमका सन्तान पनि भनिन्छौँ, हामी भनिएका छौँ अब्राहमका सन्तान हौँ। विश्वासबाट नहटौँ। तपाईँ र म स्थिरता कायम गरौँ अनि अब्राहम जस्तै बन्न पनि सकौँ। एकदमसँगले अब्राहमले के गर्छ, आफ्नो एकलौते पुत्रलाई लगेर बलि दिन खोजेको छ। त्यो के हो भन्दा पूर्ण भरोसा र पूर्ण विश्वासका साथ अब्राहमले आफ्नो छोरा लगेर बलि छुरी उझाएर हान्न आँट्दा आवाज आउँछ, अब्राहम त्यो बालकलाई तैँले नमार, किनकि मैले तँलाई चिने, मैले तँलाई बुझेँ, तँमा यति ठुलो विश्वास रहेछ कि तैँले मसँग सदा सर्वदा मसँग भइराख्दो रहेछ, मसँग हुँदो रहेछ, तँलाई म यो काम हुन दिन्न। अब्राहमले आफ्नो छोरालाई बलि दिन आँट्दै गर्दा परमेश्वरबाट आवाज आउँछ। यसरी तपाईँ र मलाई पनि स्थिरतामा रहिरह्यौँ भने, परमेश्वरको अनुग्रह र कृपामा कायम राखिराख्यौँ हामीले भने, हामीले पनि अब्राहमले पाए जस्तै आशिषलाई प्राप्त गर्न सक्छौँ। गलाती 3:9, यसकारण विश्वास गर्ने मानिसहरूले विश्वासी अब्राहमसँगै आशिष पाएका छन्। विश्वास गर्ने मानिसहरूले विश्वासी अब्राहमसँगै आशिष पाएका छन्। तपाईँ र म है, म प्रतिज्ञाको सन्तान हो। छातीमा हात राखेर तपाईँले आफैले आफैलाई भन्नुहोस्, म प्रतिज्ञाको सन्तान हुँ, म प्रतिज्ञाको सन्तान हुँ। विश्वास गर्ने मानिसहरूले कसले विश्वास गर्यो? तपाईँ र मैले। त्यसो भए ऊ विश्वासी अब्राहमसँगै हामी पनि आशिषित भएका छौँ। म प्रतिज्ञाको सन्तान हुँ। त्यही कुरोलाई अलि जोड दिँदै लुकाको 12:32 हेर्छौँ हामी। सानो बगाल नडराओ भन्नुहुने उद्धारक प्रभु येशूले प्रत्येक घर परिवार र मण्डलीलाई सङ्केत गर्दै भन्नुहुन्छ कि स्वर्गका पिताले विश्वास गर्ने मानिसहरूलाई विश्वासी अब्राहमसँगै आशिषको रूपमा राज्य दिन हामीहरूका पिता प्रसन्न हुनुहुन्छ। अब वचनबाट हेर्छौँ लुका 12:32, तर परमेश्वरका राज्यको खोजी गर। सबैभन्दा पहिले चाहिँ तपाईँ र म ख्रिस्टमा आइसकेका छौँ, अब परमेश्वरको राज्यको खोजी गरिरहनु पर्यो र यी सबै कुराहरू पनि तिमीहरूलाई दिइनेछ। के कुराहरू भन्दा अब्राहमले पाएका कुराहरू पनि, अब्राहमले पाएका कुराहरू तिमीहरूले पनि पाउनेछौ। यी सबै कुराहरू तिमीहरूलाई दिइनेछ। अब्राहमले के के पाएको थियो, कति पाएको थियो, ती कुराहरू तिमीहरूले पनि पाउनेछौ। 32मा मिठो छ यो तपाईँको घरलाई, तपाईँको मण्डलीलाई, तपाईँको देशलाई, तपाईँको राष्ट्रलाई भनिएको हो यो। किनकि श्रीलङ्का सानो देश हो, भुटान अलिक ठुलो हो कि श्रीलङ्का अलिक ठुलो हो, कुन चाहिँ बराबर जस्तै हुन्छ। यी मसिना मसिना देशहरू भए तापनि अथवा अलिक ठुलो राज्य भए तापनि है, नेपालभन्दा भारत ठुलो छ, नेपाल अलिक सानो छ। गर्दै गर्दै साना ठुला सब देशलाई गर्दै आउँदा हामी मण्डलीमा आइपुग्यौँ। मण्डलीदेखि अब हामी एकछिन विचार गरौँ, आफ्नै घर परिवार यो पनि एउटा झुन्ड हो, घर परिवार पनि के हो, एउटा झुन्ड हो। भन्दै हुनुहुन्छ सानो बगाल नडराओ, किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ। तिमीहरूलाई स्वर्ग राज्यभित्र भएको त्यो प्रशस्तताभित्रबाट तिमीहरूलाई दिन परमेश्वर पिता प्रसन्न हुनुहुन्छ। त्यो प्रशस्तताभित्रबाट झिकेर तपाईँ हाम्रो घर, सानो सानो घर, सानो सानो झुन्ड, सानो सानो मण्डली, सानो सानो देशलाई उहाँ प्रभु दिन चाहनुहुन्छ। नडराऊ, किन यति भन्नेको होला भन्दा येशूले भन्नुभयो, म तिमीहरूलाई नोकर भन्दिनँ, मित्र भन्छु, म तिमीहरूलाई छोरा छोरी भन्छु। अघि नै हामीले के बुझ्यौँ, हामीले त विश्वासी जनहरू तपाईँ एक्लै, हामीले एक्लै अर्कालाई हेर्नु जान्नु पर्यो कि मण्डलीभित्र अथवा ख्रिस्टभित्र आइसकेपछि त्यो आफ्नै भाइ आफ्नै बहिनी हो। अनि अर्को ठाउँ हामीले भेट्यौँ, त्यो आफ्नै मित्र हो, आफ्नै के भन्नु सङ्गी साथी, सँगै हिँड्ने, सँगै बाँच्ने, सँगै हुर्किने सङ्गी साथी हो। हामीले त्यसरी हेर्न सक्नुपर्छ। तर कहाँ त्यसरी हेर्नु? ठ्याक्कै सेवा सिद्धिन्छ, त्यो फर्स्ट बेन्चमा बसेको फर्स्ट बेन्चबाट निक्लेर जान्छ, लास्ट बेन्चमा बसेको लास्ट बेन्चबाट निक्लेर जान्छ, बिचमा बसेको अलिकति अलिकति ठोकाउँदै ठोकाउँदै टाइममा निक्लेर घर अघि कसैले कसैलाई भेट्दै भेट्दैन। साथीले त साथी भेट्छ, भाइले भाइ भेट्छ, बहिनीले बहिनी भेट्छ, कुराकानी गर्छ, कस्तो हुनुहुन्छ, यो विगत अस्तिको यो हप्ता कसरी बित्यो, आउने पालि के छ योजना, के के राख्नु भएको छ, अह थोरै कसै कसैको मात्रै चर्चा हुन्छ, त्यहाँ यसो कुराकानी चल्छ। नत्र भए वचन सिद्धिएर अन्तिम प्रार्थना भएकै छैन, अघि टाप घर पुग्छ, घर पुग्छ। लुका 12:32 के भन्यो? परमेश्वरका राज्यको खोजी गर।
परमेश्वरको राज्यको खोजी गर्नका लागि मित्रले मित्रसँग, भाइले भाइसँग, बहिनीले बहिनीसँग कुराकानी गर्न जान्नु पर्यो नि। अनि त्यहाँभित्र परमेश्वरको राज्यको कुराकानी चल्छन्। यी सबै कुराहरू पनि तिमीहरूलाई दिइनेछ भनेको अब्राहमले पाएको कुराहरू, सारा कुराहरू तिमीहरूको साझेदारीमा चल्नेछ। अर्को 32ले भन्छ, सानो बगाल, सानो परिवार, सानो मण्डली, सानो राष्ट्र, नडराऊ, किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता बडा प्रसन्न हुनुहुन्छ दिन पाएकोमा। अब आजको म अन्तिमतिर पुगिसकेको छु, तपाईँले अर्को ठाउँ हेर्न सक्नुहुन्छ। म आजको अन्तिमतिर जाँदै गर्दा आजको अन्तिम पदलाई हेर्छौँ हामी। त्यहाँ चाहिँ पहिला के भन्नुभएको छ भने, भेडाका महान गोठाला हाम्रा प्रभु येशू अनन्त करारको रगतद्वारा मृत्युबाट जीवित पार्नुहुने शान्तिका परमेश्वरले हामीबाट के चाहनुहुन्छ त भन्दाखेरि, परमेश्वरलाई मन पर्दो के हो? के चाहिँ मनपर्छ परमेश्वरलाई? मनपर्दो के हो? त्यो गरौँ। त्यसो भए येशू ख्रीष्टद्वारा उहाँले हामीहरूमा येशूको असीमित अनुग्रह हाम्रो लागि पर्याप्त भन्दा पनि बढी दिनुहुनेछ। हामीसँग अनुग्रह त छ, अझै बढी त्योभन्दा पर्याप्त रूपमा प्रशस्त मात्रामा उहाँले हामीलाई दिनुहुनेछ। वचनमा हेर्छौँ हिब्रू 13:20, 21 पनि है। अब भेडाका महान गोठाला हाम्रा प्रभु येशूलाई अनन्त करारको रगतद्वारा मृत्युबाट जीवित पार्नुहुने शान्तिका परमेश्वरले, यो सुन्नुहोस्, तपाईँ हामी कतिचोटि परमेश्वरद्वारा होइन, प्रभु येशू चाहिँ आफै बौरी उठ्नु भएको, जीवित हुनुभएको, मरेकोबाट बाँच्नु भएको भन्छौँ नि। तर यहाँ शब्दले हामीले प्रश्न पार्छ कि अनन्त करारको रगतद्वारा मृत्युबाट जीवित पार्नुहुने येशूलाई चाहिँ जीवित पार्नुहुने शान्तिका परमेश्वर, उहाँ शान्तिका परमेश्वर पिताले पुत्र येशूलाई त्यो मृत्युबाट बौरी उठाउनु भएको, परमेश्वरद्वारा उहाँ बचाइएको। अनि अब चाहिँ परमेश्वरसँग हामी पुग्नका लागि चाहिँ येशू पहिलो जीवित भई उठ्नु भएको हुनाले हामी येशूसँग जानुपर्छ, अनि येशूसँग गएर हामी मर्न सक्नुपर्छ अनि बौरी उठ्न सक्नुपर्छ। तपाईँ र हामी जसले पनि प्रभु येशूलाई पाएका छैनौँ भनेदेखि अघि नै मैले भने, जहाँबाट पनि हेर्दै हुनुहुन्छ, जसले पनि यो सुन्दै हुनुहुन्छ युट्युब मार्फत, जुन दिन जसले खोलेर सुन्दै जाँदा तपाईँलाई यो म के भन्दछु भने प्रभु येशू बाहेक अर्को कुनै बाटो छैन स्वर्गको लागि। र मैले भन्ने गरेको एउटा शब्द तपाईँलाई पनि म भन्छु, म यो केडी भण्डारी संस्कृत पढेको व्यक्ति भए तापनि मैले प्रभु येशू नै बाटो, सत्य र जीवन हुनुहुन्छ भन्ने कुरो थाहा गरेर नै मैले प्रभु येशूलाई ग्रहण गरेको हुँ, स्वीकारेको हुँ, उहाँको नजिकमा आएको हुँ। त्यसकारण जुन दिन यो शरीर ढल्छ त्यस दिन म खस्दिनँ, म चढ्छु। र तपाईँले जहाँबाट सुन्दै हुनुहुन्छ तपाईँ पनि प्रभु येशूमा आउनुहोस्। प्रभु येशूमा आउनु भनेको प्रभु येशू बौरी उठ्नु भएछ, प्रभु येशू मर्नु भएको छैन, उहाँ जीवित भई उठ्नु भएको छ र उहाँले हामीलाई जीवित तुल्याउनुहुन्छ। जो प्रभु येशू ख्रीष्टमा आउँछ त्यो व्यक्ति जीवित तुल्याइनेछ, बचाइनेछ। जो प्रभु येशूमा छैन उसको आत्मा मरेको प्रमाण छ, बाइबलले त्यही प्रमाण गर्दछ। त्यस कारणले गर्दाखेरि तपाईँ जो प्रभुमा आउनु भएको छैन, कृपया कृपया प्रभुमा हुने जो व्यक्ति तपाईँको छेउमा छ उसलाई वृत्तान्त कुरा सोध्नुहोस्, अनि उसले बताउँदै जान्छ, तपाईँले पुरा बुझ्नुहुनेछ। यसो भन्दै 21लाई हेर्छु अब यहाँ हिब्रू 21, तिमीहरूलाई हरेक असल गुणले सिद्ध पारुन् र तिमीहरूले उहाँको इच्छा पुरा गर्न सक, जे परमेश्वरलाई मन पर्दो छ येशू ख्रीष्टद्वारा उहाँले तिमीहरूमा गरून्। उहाँको महिमा युगानुयुग भइरहोस्। आमेन। तिमीहरूलाई हरेक असल गुणले, हरेक असल गुणले सिद्ध पारुन्। यो एउटा आशिषको शब्द यहाँ घोषणा हुँदैछ। प्रत्येकले जसले सुन्दैछ त्यस व्यक्तिलाई यो भनिँदैछ, तिमीहरूको जीवनमा सिद्ध गुण प्राप्त हुन सकोस्, असल गुण प्राप्त हुन सकोस्, तिमीहरूले उहाँको इच्छा पुरा गर्न सक, जे परमेश्वरलाई मन पर्दो छ येशू ख्रीष्टद्वारा उहाँले तिमीहरूमा गरून्। परमेश्वरलाई इच्छा लाग्ने कुरा के हो? त्यो चाहिँ येशू ख्रीष्टद्वारा उहाँले तिमीहरूमा पुरा गरून्। परमेश्वरलाई प्राप्त हुने कुराहरू चाहिँ हर एक असल गुणले सिद्ध पारुन्। यो एउटा आशिषको शब्द यहाँ घोषणा हुँदैछ। प्रत्येकले जसले सुन्दैछ त्यस व्यक्तिलाई यो भनिँदैछ, तिमीहरूको जीवनमा येशू ख्रीष्टद्वारा पुरा हुन सकेको होस्। किनकि हाम्रो लिडर, हाम्रो दाजु, हाम्रो संरक्षक, हाम्रो गोठालो, हामीलाई डोर्याउने, हाम्रो अग्रपंक्तिमा हुने येशू मात्रै हुनुहुन्छ। र जे गर्छौँ येशूलाई सोधेर गर्नु पर्यो, जे गर्छौँ येशूको नजिकमा गएर गर्नु पर्यो, अनि त्यो प्रभु परमेश्वरमा पुग्नेछ। उहाँको महिमा युगानुयुग भइरहोस्। येशू ख्रीष्टको र उहाँका पिता परमेश्वरको युगानुयुग के भइरहोस्? महिमा भइरहोस्। आमेन। किनकि येशूमा आउने व्यक्तिलाई येशूको रगतले शुद्ध, निष्कलङ्क, पवित्र, राजकीय पुजारी, हरेक कुराहरू भनिएको छ, उहाँलाई बनाइन्छ। त्यसकारण येशूको रगत अत्यन्तै पवित्र, अर्कालाई चङ्गाइ दिने, छुटकारा दिने, स्वतन्त्रता गराउने अनि परमेश्वरमा डोर्याउने उहाँमा शक्ति छ। येशूको रगतमा चङ्गाइ छ अनि अति पवित्र, पापका दागहरू ढाक्ने शक्ति छ उहाँभित्र। प्रेम गर्छु भने रगत बगाउनु भयो सबैलाई, आफू मरेर जीवन दिने ख्रीष्ट सबैका मित्र। अघि नै प्रभुले भनिसक्नुभयो वचनबाट, म कसैलाई पनि नोकर भन्दिनँ, म मित्र भन्छु। आफू मरेर जीवन दिने ख्रीष्ट सबैका मित्र, ख्रीष्ट सबैका मित्र। यस कारणले गर्दाखेरि ख्रीष्टलाई तपाईँ र मैले मित्र बनाऊ। ख्रीष्टलाई तपाईँ र मैले आनन्दपूर्वक उहाँको अनुसरण गरिरहँ, उहाँको अनुग्रहद्वारा म बाँचेको छु भन्ने कुरो आत्मसात गरिरहँ र अरूलाई पनि हामी गरौँ भन्दै यो 100 अहिले हाम्रो यहाँ 94 चल्दै रहेछ। यो अब मात्रै 6 जना बाँकी, अब 6 जना भरिने बित्तिकै त्यहाँदेखि उता 101 हुँदैन। यो जुमले काम गर्दैन। त्यस कारण त्यहाँभित्र प्रवेश गर्न सक्दैन। जुमले त काम गर्छ तर कोही नयाँ मान्छे प्रवेश गर्न सक्दैन, 101 हुन सक्दैन। यहाँ तपाईँ र मैले प्रार्थनामा रहौँ। तपाईँ र म 101 होइन, अब आउने जुमको क्यापेसिटी भनेको 500को क्यापेसिटी आउँछ अब, किनकि 100बाट 200 300 छैन, एकैचोटि 500 छ क्यापेसिटी। त्यस कारणले 500को निम्ति तपाईँ र मैले अरूलाई पनि ल्याउँ भन्ने मेरो अनुरोधका साथ यहाँहरू सम्पूर्णमा एकदम धैर्यताका साथ प्रभुको अनुग्रह र कृपालाई प्राप्त गर्नका लागि यहाँहरू जुट्नु भएको छ। एकदम रमाएर प्रभुको नजिकमा आउनु भएको छ। यसको निम्ति धन्यवाद दिँदै आजको वचनबाट म बिदा हुन्छु। यहाँहरू सम्पूर्णलाई फेरि पनि ख्रिस्टी अभिवादन, जय मसीह। धन्यवाद। यो समय फेरि पनि आजको सञ्चालिका छोरी शोभालाई।
जीवित परमेश्वर र जीवित परमेश्वरको अभिषिक्त दासलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ यो शक्तिशाली वचनको लागि। प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। पास्टर केडीले हात उठाइरहनु भएको छ, केही भन्न खोज्नु भयो विषय?
हुन्छ, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो जय मसीह। मेरो एउटा सूचना छ। यो अर्को एउटा 2020देखि सुरुवात गरेको जुम INSLT भन्ने बृहत झुन्ड चल्छ त्यहाँ। त्यहाँनिर आउने स्याटरडे चाहिँ साहित्यिक कार्यक्रम राखेको छ। त्यो साहित्यिक कार्यक्रमको जिम्मेवारी चाहिँ म र सोना, पास्टर सोनालाई दिएको छ र त्यो कुरा सम्पन्न गराउनका लागि प्रार्थनाको विषय मैले राखेँ। र साथसाथै यहाँ जो कोही पनि हुनुहुन्छ, साहित्यमा रुचि राख्ने व्यक्तिहरू हुनुहुन्छ भने यो झुन्डबाट गजल, कविता, रुवाई, हाइकु, टाङ्का, मुक्तक जे भए पनि तपाईँ लेखेर तयारी गर्नुभएको छ अथवा गर्न सक्छु जस्तो लाग्छ भनेदेखि लेखेर मसँग सम्पर्क राख्नुहोला र हामी लिस्टमा राख्छौँ। अनि जुम आइडी पनि हामी दिन्छौँ। त्यस दिन हाम्रो यहाँको अमेरिकन टाइम चाहिँ 8:15बाट सुरु हुन्छ, 8:15बाट सुरु हुन्छ। अहिले जसरी यो 7:15बाट सुरु हुँदैछ यो कार्यक्रम भने त्यो चाहिँ 8:15बाट जहिले पनि 8:15मा सुरु हुन्छ। र यहाँहरू कोही साहित्यिक व्यक्तित्वहरू हुन्छ भने सम्पर्कमा आइदिनु होला। हुन्छ, धन्यवाद। जय मसीह।
जीवित परमेश्वर र जीवित परमेश्वरको अभिषिक्त दास हाम्रो एपोस्टल पास्टर डेभिड जेम्स अङ्कललाई हामी ताली बजाएर स्वागत गर्दै बाँकी समय सबै उहाँलाई दिनेछौँ। हालेलुया। हुन्छ हजुर, अङ्कल यो
जय मसीह। तपाईँहरू सबैले जय मसीह। हुन्छ, हामी अब एकैछिन स्थिर भएर बसौँ, नआत्तिने। जब हामी कुनै कुराको लागि आत्तिन्छौँ अनि गाह्रो हुन्छ। हाम्रो प्रार्थना सुन्ने, हामीलाई चङ्गाइ दिने, हाम्रो अवस्थालाई बुझ्ने, हामीलाई नजिकबाट चिन्ने, सायद म तपाईँलाई सक्दिनँ होला, तर प्रभुले त्यो सक्नुहुन्छ। यहाँ प्रार्थनाको विषयहरू छ। मलाई टाउको दुखेको छ, मलाई मुटु दुखेको छ, मलाई आँखा दुखेको छ, मलाई यस्तो दुखेको छ।
त्यो दुख्ने कारणहरू हुन्छ, समस्याको कारणहरू हुन्छ। अब तपाईँहरू एकछिन बसिदिनुहोस्। हामीसँग लगभग 97सम्म अघि पुगेको थियो अनि 100 आजै नै हुनेवाला थियो। यो सङ्ख्या भन्दा पनि हामी यहाँ कसरी आएका छौँ यो एकदमै महत्त्वपूर्ण छ। प्रभु येशू ख्रीष्टको समयमा पनि दुईवटा भिड थियो। एउटा भिड चाहिँ प्रभु येशू ख्रीष्टको पछि लागेको, चङ्गाईको लागि, रोटीको लागि, चमत्कारको लागि। अर्को एउटा भिड थियो जो चाहिँ प्रभु येशूलाई साँच्चीकै विश्वास गरेर प्रभु हामी तपाईँलाई छुन पाउन भनेर बिन्ती गर्ने। सो जतिले छोए उनीहरूलाई प्रभुले चङ्गाई दिनुभयो। प्रभु हामीलाई छुनुहोस् भनेर भनेन नि ती भिड। प्रभु हामी तपाईँलाई छुन पाउन भनेर बिन्ती गर्यो। फरक छ नि प्रियहरू। अघि त्यहाँनिर भन्दै हुनुहुन्थ्यो प्रभु दासले, हामी मानिसहरूलाई सुसमाचार सुनाउन आज कहाँ जाने? मानिसहरूलाई परमेश्वरको राज्यमा भन्न कहाँ जाने? तपाईँलाई थाहा छ मान्छे आज कहाँ छ? धेरै मान्छे आज धेरै घरमा छैन, मान्छे आज धेरै पार्कमा छैन, मान्छे आज धेरै अरू कुनै पनि ठाउँमा छैन। म तपाईँलाई भन्नु कहाँनिर छ? एकजना व्यक्तिले अनम्युट गरेर ठ्याक्क भनिदिनुहोस् अनि ढिलो नगरे कहाँ छ आज व्यक्तिहरू धेरै?
Facebook, social media.
मिल्दो जुल्दो छ, ठिक छ। फेसबुकमा मात्रै नभएर अर्को शब्दमा चाहिँ फोनमा छ। फोनमा त्यहाँ फेसबुक मात्रै छैन, त्यहाँ युट्युब पनि छ, इन्स्टाग्राम पनि छ, टिकटक छ, सबै छ। आज संसार नै फोनको अगाडि छ। मानिसहरूलाई तपाईँले संसारभरि नै उनीहरूलाई भेट्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ। प्रियहरू, हाम्रो जीवनमा हामी प्रभुका छोराछोरीहरूले हामीले जब परमेश्वरलाई नै महत्त्वपूर्ण ठान्छौँ नि, अनि परमेश्वरको महिमा हुन्छ। ध्यान दिनु प्रियहरू, आज संसारमा व्यक्तिहरूले, आज कति व्यक्तिहरूले महात्माहरूलाई, साधुहरूलाई, सन्तहरूलाई, बाबाहरूलाई, कस्तो कस्तो व्यक्तिहरूलाई उनीहरूले प्रभु बनाएका छन्, व्यक्तिलाई प्रभु बनाएका छन्। हामीले मानिसलाई प्रभु बनाउन मिल्दैन। हामी प्रभुका छोराछोरीहरूले अनि प्रभुलाई दिने महिमा मानिसलाई दिन मिल्दैन। आदर सम्मान इज्जत दिन मिल्छ तर महिमा दिन मिल्दैन। हालेलुया, हालेलुया। तपाईँहरू यो सेवा सङ्गतिमा सुरुदेखि नै आराधनाको बेला पनि तपाईँले चङ्गाई र छुटकारा पाइसक्नुहुन्छ। आराधनाको बेलामा पनि तपाईँ एकदमै साँचो आराधना गर्न थाल्नुभयो भने प्रभुले तपाईँलाई छुनुहुन्छ। वचन सुन्दै गर्दाखेरि पनि येशू भएको भएर मात्रै प्रभुले हाम्रो जीवनमा काम गर्नुभएको। मेरो मन, मेरो विचार म अब डुलाउँदिनँ, म तपाईँमा नै, केवल तपाईँ, ओन्ली जिजस, येशू मात्रै मेरो प्रभु हुनुहुन्छ, उहाँ मात्रै प्रभु हुनुहुन्छ भनेर तपाईँले भन्न थाल्नुभयो भने परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। हालेलुया। येशूको रगत, हालेलुया। येशूको रगत, येशूको रगत, येशूको रगत, येशूको रगत, येशूको रगत। सबैले प्रार्थना गर्न थालौँ, प्रार्थना गर्न थालौँ, प्रार्थना गर्न थालौँ। येशूको रगत, येशूको रगत, येशूको रगत, येशूको रगत, येशू। हालेलुया, हालेलुया। ओ रबा रिया केसे केरिन्दिरि को सोथोरोन्दिरि बिरि। येशूको रगत, येशूको रगत। Hallelujah. Jesus name, Jesus name, Jesus name, Jesus name. येशूको रगत, रिया खा शखरा दरबर। येशू मसीहको नाममा, in the name of Jesus Christ of Nazareth. Hallelujah. प्रभु हामी तपाईँलाई सबै आदर इज्जत सम्मान चढाउँछौँ। प्रभु कतिजना व्यक्तिहरूलाई तपाईँले छुनुभयो, चङ्गाई दिनुभयो, आशिष दिनुभयो, सुरुदेखि अन्तिमसम्म तपाईँले हामीलाई छुनुभयो। प्रभु सबै कुराको लागि धन्यवाद, आदर इज्जत सम्मान चढाउँछ येशू प्रभुको नाममा। सबैले भनौँ आमेन, आमेन। हालेलुया, हालेलुया, हालेलुया। जोरदारको ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ। हालेलुया। येशूको रगत, येशूको रगत। Thank you Jesus.
जय मसीह पास्टर बुवा, जय मसीह मण्डली परिवार, जय मसीह।